हेलो गाइजहरू, दर्शन नमस्कार। अनि मेरो मिनी भ्लगमा तपाईहरु सबैजनालाई स्वागत छ। म चाहिँ आज मकालु गाउँपालिका 5 नम्बर र अम्राङ गाउँ जोडिने एउटा ठुलो भिर पहिरो गएको थियो, त्यही भिरको बाटो हुँदै जाँदैछु म चाहिँ आज गाइजहरू। अनि तपाईहरुलाई म थोरै देखाउन जाँदैछु। आज चाहिँ यहाँ जेसिबी मेसिनले हल्का हल्का बाटो बनाउने तत्परमा रहेछ। अनि म चाहिँ तपाईहरुलाई थोरै सानो छोटो मिठो भिडियो देखाउन जाँदैछु गाइजहरू। सबैजनाले माया गरिदिनु होला अनि यो भिडियो सेयर पनि गरिदिनु होला। अनि हेर्नुहोस् न, पानी पनि आउन आँटिरहेको छ, हेर्नु सक्नुहुन्छ पारिपट्टि। यो चाहिँ ठुलो भिर पहिरो गएको थियो। आज चाहिँ म यसो आएको थियो, यही क्रममा चाहिँ यहाँ बाटो बनिँदै रहेछ। यो बाटो बन्यो भने चाहिँ अम्राङ गाउँलेहरूलाई चाहिँ एकदम सजिलो सहज हुन्छ गाइजहरू। अब यो बाटो चाहिँ एकदम सर्टकट जस्तै हो। यो बाटोदेखि चाहिँ सोलाखानी भयो, अनि यता यो पारी वालुङ सबैतिर चाहिँ जानुको लागि एकदम सर्टकट बाटो गाइजहरू। त्यही भएर यो बाटो बन्ने भने चाहिँ एकदम राम्रो हुन्छ। त्यही कारणमा यसो यहाँ बाटोमा हेर्दै जाँदाखेरि चाहिँ बाटो चाहिँ बनाउँदै रहेछ गाइजहरू। मैले तपाईहरुलाई यही देखाउनु लागि चाहिँ सानो भिडियो बनाएको गाइजहरू, हेर्दै जानु होला। यस्तो बाटो छ गाइजहरू, यत्रो ठुलो पहिरो झरेको थियो हेर्नु। यो भिर चाहिँ एकदम खतरा छ गाइजहरू। यहाँ चाहिँ यो बाटो चाहिँ धेरै दिनपछि चाहिँ हल्का खुल्दै रहेछ आज चाहिँ। अनि यसो म पनि सानो भिडियो देखाउन जाँदैछु है गाइजहरू। पारी डाँडा चाहिँ नुम डाँडाको यत्रो ठुलो डरलाग्दो, एकदम डरलाग्दो भिर छ। माथिबाट एउटा ढुङ्गा आयो भने आइया भन्नु पनि पाउँदैन, यस्तो खतरा छ। हेर्नुहोस्, यत्र पुरै पल्टेर गयो भने त कहाँ पुग्छ, भेट्नु पनि सक्दैन होला। यहाँ तल तल कहाँ पुग्छ भनेर थाहै छैन। एउटा ढुङ्गा पल्ट्यो पनि आमामा कहाँ पुग्छ। अनि आज चाहिँ यहाँ जेसिबीले बाटो बनाउँदै रहेछ। बाटो बनिन्छ र यता त पुरै भारा छ। यो ढुङ्गा त
फर्किएर माथिबाट पो आउनु।
त्यही त डर मर्दो एकदम गयो, कहाँ पुग्यो पुग्यो।
गाइजहरू यहाँ चाहिँ बाटो बनाउनु चाहिँ जेसिबीले बाटो बनाउँछ। बाटो कता अनि फेरि यहाँ त जाने ठाउँै छैन त। गाइजहरू गाह्रो छ गाह्रो। अम्रङको बाटो यस्तो गाह्रो छ है क्या। ओइ झन्डै गएन, ढुङ्गा आयो भने छैन। बाटो त बनिन आँटेछ त नि। हाँ
ऊ जोड्नु सक्छ अहिले?
सक्छ?
सक्छ?
अँ
जानु दिन्छ?
दिन्छ नि भनेपछि दिन्छ भन्नु
ऊ हिँड्नु सक्ने रहेछ त्यहाँ।
सक्छ। अलि बराबर बनाउनु दिनु, त्यो माटो अलि उँधो झऱ्यो भने अलिक सजिलो हुन्छ।
अहिले जानुहोस् नि एकछिन।
अँ
थुप्रो भयो त, म त यहाँ बसेर।
यस्तो भिड छ है उँधो चाहिँ पुरै चाहिँ भर्खर भर्खर बाटो यस्तो रहेछ, बनिनु गाह्रो छ। यस्तै छ गाइजहरूलाई, यति नै हो। तपाईँहरूलाई यही देखाउनलाई मैले छोटो भिडियो बनाएको थिएँ। Thank you गाइजहरू, मेरो मिनी भ्लग हेरिदिनु भएकोमा तपाईँहरूलाई।